देश सङ्कट मात्रै होइन, देशको अस्तित्व धरापमा पुगेको अवस्था छ। त्यसले गर्दाखेरि के छ भन्नु होला भने अब विभाजनको राजनीति होइन, अब एकताको राजनीति जरुरी छ। जब मान्छे अनैतिक हुन्छ, जब मान्छेले आफ्नो सत्व गुमाउँछ नि, त्यसपछि त्यो कमजोर हुन्छ। हो, हिजो प्रजातन्त्रको लडाइँ लड्दाखेरि शेरबहादुर बलियो थियो होला, हिजो तपाईँको समाजवाद भनेर आउँदाखेरि चाहिँ ओलीजीहरू बलियो थियो होला, तर उनीहरूले यो गएको विगत 30 वर्ष भन्नुहोस् म त अझै 30-35 वर्षमा जे जस्ता क्रियाकलाप आचरण उनीहरूको बन्यो नि, त्यसले गर्दा के छ भने उनीहरूको नैतिक धरातलै खुस्किसक्यो। राजालाई सबै नै चाहिन्छ, सबैको सहमति चाहिन्छ र उहाँको सदिच्छा पनि त्यही छ र उहाँले त्यो भावना प्रकट पनि गर्नुभएको छ। र त्यो किसिमले चाहिँ राजा पुनर्स्थापित हुनको लागि चाहिँ हामीले सबैलाई समेट्न पर्छ भनेर राष्ट्रिय एकताको लागि ऐक्यबद्धता भनेका हौँ।